फर्सी नेटवर्क हेर्न कै लागि।
अरूलाई निचो देखाउन खोजेर नघटाउ तिमी आफ्नो उचाइ। जति पीडा आमालाई सन्तान जन्माउँदा,
जति पीडा आमालाई सन्तान जन्माउँदा।
फर्सी नेटवर्क हेर्न कै लागि।
हेलो एभ्रिवान, म स्वप्न सुमन र तपाईँहरू हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फिल्मी अपडेट।
नमस्ते, म एल्सा राई, हजुरहरूले हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म हुँ प्रभात र आज हामीसँग हुनुहुन्छ अधिश्री र अधिश्रीको मम्मी शशी हुनुहुन्छ। आराम हुनुहुन्छ?
एकदम ठिक छु।
आज खासमा चाहिँ यहाँ राष्ट्रिय नाचघरमा किन आउनुभएको?
आज हाम्रो आदरणीय सुभाष चन्द्र ढुङ्गेलको ज्यूको चाहिँ मुक्तक, एकल मुक्तक वाचन प्रतियोगिता कार्यक्रम छ होइन। त्यसको लागि चाहिँ बाबुले पनि उहाँकै गीत गाउनुभएको थियो अनि दुईटा गीत चाहिँ पर्फर्म गर्दैछ बाबुले यहाँ।
बाबुको गीत सुन्नुभयो त्यो जति पीडा हुने?
सुने धेरैचोटि।
कस्तो लाग्यो तपाईँलाई बाबुको गीत?
राम्रो छ, अब शब्दको हिसाबले त अझै एकदम उत्कृष्ट छ होइन, सङ्गीतको नो कम्पेरिजन। बाबुले पनि एउटा सानो उमेरमा त्यति राम्रो शब्दहरू बुझेर गाएको जस्तो लाग्छ मलाई होइन, फिलिङ्सहरू पुगेको छ, राम्रो छ।
गीत तपाईँ पनि गाउनुहुन्छ कि के हो?
मैले गीत गाउँछु भन्दा पनि मैले पिकेमा पढेको अनि त्यहाँ चाहिँ मैले मेजर इङ्ग्लिस र म्युजिक लिएर म्युजिक चाहिँ मेरो ब्याचलरसम्म पुग्यो अनि त्यसपछि फर्दर स्टडी चाहिँ मेरो इङ्ग्लिसमा भयो।
ए, सायद त्यही जिन चाहिँ उहाँसँग सर बाबुसँग।
अब खै त्यो पनि हुनसक्छ।
कस्तो त्यो अधिश्री सानैमा बच्चैदेखि गाउने हो कि के?
सानैमा मैले चाहिँ खासै उसलाई टाइम दिन पाएको छुइनँ। बाबाले पनि मैले पनि 6 महिना, उसलाई 6 महिना हुँदादेखि नै हामी जबमै व्यस्त हुने, तर ऊ चाहिँ टिभी हेरेको।
तपाईँ पढाउनुहुन्छ?
म पढाउँछु, बाबा पनि पढाउने, दुवैजना टिचर होइन।
बाबा चाहिँ?
टिचरको त्यही हो, झन् बच्चाहरूलाई टाइम हुँदैन। अनि ऊ चाहिँ टेलिसिरियलहरूको गीतहरू पनि घरमा आएर यसो बस्दाखेरि उसले कण्ठ सुनाइरहेको हुन्थ्यो क्या। अनि अलिकति चिच्याएर गाउने बानी थियो, सानो गिटार, खेलाउन गिटार थियो, त्यो बजाएर एकदम चिच्याइ चिच्याइ कण्ठ हुन्थ्यो उसलाई गीत चाहिँ, यस्तो सानो।
अधिले सुरुमा गीत गाएको कुन गीत याद छ अधिलाई?
थाहा छैन।
उसले सबैभन्दा पहिला गाएको चाहिँ पेहेली नजरमे ऐसा जादुगर दिया। त्यो बेलामा एउटा टेलिसिरियल एकदम हिट भइरहेको थियो अनि आमाहरू, घरको आमाहरू टेलिसिरियल हेर्ने, ऊ काखमा बस्ने, त्यो गीत चाहिँ कण्ठ गाउँथ्यो उसले सबैभन्दा, मैले जानेको चाहिँ।
अहिले याद छ अधिले? त्यो गीत याद छैन?
छैन छैन।
अलिअलि याद होला।
गीत गाउनु पर्छ भनेर के छ अधि हालखबर?
ठिक छ।
लास्ट टाइम हामी तपाईँलाई सुरसालामा भेटेको थियौँ के अरे है, सुरसालामा सङ्गीत सिक्दै हुनुहुन्छ, कस्तो भइरहेछ सङ्गीत सिक्ने?
हजुर हो। म सुरसालमा सङ्गीत राम्रो भइरहेछ।
अहिले चाहिँ विशेष गरी अधिश्रीको चाहिँ जति पीडा भन्ने गीतलाई चाहिँ एकदमै प्रशंसा मिलिरहेको छ होइन, त्योभन्दा अरू के के आइरहेछ अब?
हजुर हो। अब अरूलाई निचो आदरणीय सुभाष चन्द्र ढुङ्गेल बुवाको शब्दमा र आदरणीय हरि लम्साल सरको सङ्गीतमा आउँदैछ।
आज चाहिँ के छ खासमा आज यहाँ?
आज हाम्रो आदरणीय सुभाष चन्द्र ढुङ्गेल बुवाको मुक्तक को कार्यक्रम हो र उहाँले मलाई दुईटा गीत गाउनु भन्नुभएको थियो।
पढ्नु पर्दैन, गीत गाएर हुन्छ।
होइन, पढ्नु पनि पर्छ।
अनि खासमा चाहिँ घरमा कतिचोटि पढ्नुहुन्छ, कतिचोटि सङ्गीत गर्नुहुन्छ तपाईँ?
त्यो त कहिलेकाहीँ टाइम पनि मिल्दैन। कहिलेकाहीँ चाहिँ अब पहिला बिहान रियाज गर्ने अनि त्योपछि पढ्ने, अनि त्यसपछि फेरि बेलुका पनि त्यस्तै हुन्छ।
अधिश्रीको यो गीत सुन्नु न, जति पीडा भने।
हुन्छ। जति पीडा आमालाई सन्तान जन्माउँदा, जति पीडा आमालाई सन्तान जन्माउँदा, त्यो त्यस्तै पीडा बाबालाई छोरी जन्माउँदा, हो छोरी जन्माउँदा, हो हो छोरी जन्माउँदा। धन्यवाद।
है त्यसरी म नटारिकन भन्दा म यो गीत हेर्दा चाहिँ म एकदमै मलाई एकदम काँडा उडेर म रोएको थिएँ कि। तपाईँलाई त्यस्तो भयो तपाईँलाई फिल?
मैले चाहिँ सानोदेखि उसको स्वर सुनिरहेको होइन, जहिले पनि आमा बुवाको चाहिँ कमी कमजोरी पनि हेर्ने बानी हुँदो रहेछ होइन। मैले उसले गीतै गाइसक्दा पनि सुरुमा सुन्दा मलाई त्यति छोएको थिएन, अनि पछि दुई तिनचोटि सुन्दै गएपछि अब चाहिँ रियल फिलिङ्स आएको जस्तो लाग्छ, किन उसको अलिकति भोइस क्र्याक टाइपको छ होइन, त्यसले गर्दा पनि सपोर्ट गरेको छ त्यो सङमा चाहिँ जस्तो लाग्छ मलाई। त्यो फिलिङ्स निकाल्नलाई चाहिँ अलि रुन्चे टाइपको आइरहेछ, एकदम राम्रो छ।
शब्द पनि एकदमै राम्रो छ, मार्मिक छ। तपाईँले गीत गाउनु भएको छ छोराको यो गीत तपाईँले गाउनुहुन्छ कि गाउनुहुन्न? घरमा गुनगुनाउनुहुन्छ कि गुनगुनाउनुहुन्न?
मैले गुनगुनाएको त्यस्तो कम्प्लिट चाहिँ होइन, उसले गाउँदा गाउँदा सँगसँगैमा कहिलेकाहीँ।
आज आमाको स्वरबाट सुन्नु ल। यदि तपाईँले बाबुको गीत तपाईँले गाउनु पऱ्यो भने घरमा यदि कसरी तपाईँ एकदमै अनौपचारिक हुँदाखेरि कसरी गीत गाउनुहुन्छ?
Oh my God.
एक ट्राई गरौँ न।
प्र्याक्टिस चाहिँ छैन है, त्यति टाइम पनि छैन।
होइन, यो ब्युटी फेरि तपाईँको ब्युटी नै हो फेरि।
हजुर हजुर हजुर।
हजुरले जस्तै अनौपचारिक रूपमा गाउनुहुन्छ नि त्यो सिकाउनुपर्छ बाबुले।
ठिक छ, स्केलै मिल्दैन होला उसको मेरो होइन, ठिकै छ।
एनिवे
ओके। जति पीडा आमालाई सन्तान जन्माउँदा, जति पीडा आमालाई सन्तान जन्माउँदा, त्यस्तै पीडा बाबालाई छोरी जन्माउँदा, छोरी जन्माउँदा। प्र्याक्टिस चाहिँ छैन।
अदिला भन्नु, अब मामुले कहाँ कहाँ बिगार्नु भयो
हजुर।
भनेपछि अब अदिलाई कहिले काहीँ होमवर्क गरेन भनेर कराउनु हुँदाखेरि चाहिँ होइन, मामुलाई पनि अब सङ्गीत पनि सिकाउनु हुन्न है त्यति बेला।
मम्मीले बिगारेको चाहिँ याद छ।
कतिको कराउनुहुन्छ मामुले पढ्नु भएन भनेर?
हजुर, कराउनु चाहिँ हुँदैन।
अति ज्ञानी हो,
अलिक बढी ज्ञानी भन्छु म चाहिँ, ज्ञानी भन्दा पनि अलिक बढी जेन्टल के घरमा पनि। अब उसको काम टक्क गर्ने, अनि अलिक मेच्योर टाइपको, चकचक पनि नगर्ने, टक्क गरेर बस्ने, अनि आफ्नो एकदम हसर यस सर होइन।
हस्सर यसर टाइपको हो क्या,
म चाहिँ अनि अलिक बढी भलाद्मी हो कि भनेर कहिलेकाहीँ म काउन्सिलिङ पनि गर्छु।
अलिक चकचक गरिदिए हुन्थ्यो अलिकति।
सानोमा चाहिँ एकदमै चकचके स्वभावको हो होइन। अब अहिले 2-3 वर्षदेखि चाहिँ उसले अलिक बढी नै सिन्सियर छ, पढाइमा पनि एकदम सिन्सियर छ ऊ, अनि गाउने कुरामा पनि सिन्सियर छ ऊ। कतै काहीँ जानुपर्छ भने चाहिँ पहिला मैले प्लान गरेर मात्रै जानुपर्छ भन्ने खालको छ ऊ चाहिँ।
अब अहिले चाहिँ जस्तै कि हामी युट्युब सामाजिक सञ्जालतिर हेर्ने भने बाल गायकहरू धेरै देखिन्छ, अदिले हेरेको छ?
छ।
जस्तै कि अशोक दर्जीको भर्खर चर्चा भयो होइन, के लाग्छ अब त्यस्तो त्यसरी आउने बालबालिकाको गायकहरू त्यो हेर्दा चाहिँ कस्तो लाग्छ, उहाँहरूको गायकी कस्तो लाग्छ तपाईँलाई?
हजुर, राम्रै लाग्छ, राम्रै लाग्छ।
राम्रो लाग्छ है। अशोकको गीत सुन्नुभयो तपाईँले?
हजुर, सुनेछु,
कस्तो लाग्यो तपाईँलाई त्यो?
राम्रै छ।
केही सङ्गीत उहाँलाई केही सजेसन छ तपाईँको?
हजुर, त्यस्तो सजेसन छैन, राम्रै छ उहाँहरूको।
डिप्लोमेटिक भइसकेको छ बाबु त,
एकदम एकदम ऊ त्यही हो। म कहिलेकाहीँ चाहिँ बच्चा पनि बन भन्छु होइन, अलि डिप्लोमेटिक बन्छ।
एकदम डिप्लोमेटिक भइसकेको छ बाबु। कसले सिकायो बाबु, कसले सिकायो तपाईँलाई यसरी बोल्नुपर्छ यसरी कुरा?
हजुर, हुन मलाई कसले सिकाउनु भएको छैन, अब इन्टरभ्यूहरूमा बोल्दा बोल्दा आफै बानी बस्यो।
भनेपछि सबैको आफ्नो आफ्नो कला हुन्छ होइन, त्यसलाई त्यसरी नै मूल्याङ्कन गर्नुपर्छ। भनेपछि कहिलेकाहीँ अति मैले पनि दुई तिनचोटि भेटेँ, एकदम साइलेन्ट भइरहेको हुन्छ।
हो एकदम कलाकारहरूको क्वालिटी त राम्रो छ, तैपनि म के भन्छु भने मार्केटमा जानुपर्छ, अलिक बोल्ने गर भन्छु। अहिले अलिअलि बोल्न थालेको छ, पहिलाभन्दा चाहिँ बोल्न थालेको छ।
हाम्रो सँगसँगै आयु पनि सँगसँगै पढिरहन्छ होइन,
आयुष
आयुष।
आयुष पनि सुरसालामा पढिरहनुहुन्छ, उहाँ पनि एकदम राम्रो गाउनुहुन्छ।
आयुष
उहाँ चाहिँ अलिक धेरै बोल्नुहुन्छ, अलिक राम्रो बोल्नुहुन्छ। सँगसँगै कस्तो कस्तो छ त्यहाँ पढाइहरू? अब साथी सँगसँगै उही उमेरका पढ्नुहुन्छ होइन, सङ्गीत सायद दिदी पनि पढ्नुहुन्छ के अरे अतिको है होइन?
हजुर, हजुर।
अनि कस्तो छ त्यहाँ पढाइ चाहिँ कस्तो हुन्छ त्यहाँनिर?
सुरसालामा राम्रो हुन्छ, सरले हामीलाई राम्रोसँग सिकाउनुहुन्छ, गीतहरू पनि राम्रोसँग सिकाउनुहुन्छ, राम्रो राम्रो गीतहरू सिकाउनुहुन्छ।
यदि त्यहाँनिर चाहिँ अरू पनि भाइ बहिनीहरू चाहिँ पढ्नु तपाईँको उमेरका साथीहरू आउनुभयो भने, आउन चाहनुहुन्छ भने कि के हुन्छ त्यहाँ?
उहाँ फर्स्टमा आउनुहुँदा फर्स्टमा त अमृत सरले उहाँसँग कोअपरेट गर्नुहुन्छ र सिकाउन थाल्नुहुन्छ अलिअलि।
सिकाउनु थाल्नुहुन्छ। तपाईँलाई लागेको छैन, मन लागेको छैन अशोकलाई पनि होइन त्यहाँ ट्याक्क लाएर त्यहाँ राखेर सँगै सिकाउनु मन छैन, सिक्न मन छैन अशोकसँग
हजुर, सिक्न मन छ, उहाँ आउनुभयो भने सिक्न मन छ।
है? उहाँलाई पनि त्यो तपाईँको त्यो सुरसालामा ल्याएर होइन अशोकको पनि अलि अझ भोइसलाई तिखार्न पाएँ होइन, नेचुरल भोइस त राम्रो छ, मन लागेको छैन?
हजुर, मन लाग्छ।
मन लाग्छ है। ओके, आजको पर्फर्मेन्समा कन्सियस भयो भेटाउनु भएको छ तपाईँ?
हजुर। छैन।
छैन है। कतिचोटि प्र्याक्टिस गर्नुभयो?
हुन यो मैले प्र्याक्टिस गर्नु भ्याएको पनि छैन, अस्ति भर्खर भन्नुभयो र त्यस्तै 10-12 चोटि मात्र प्र्याक्टिस गरेँ।
कहिलेकाहीँ प्र्याक्टिस गर्दा गर्दा स्वर सुकेको छ?
हजुर, हिजो सुकेको थियो।
कसरी रिकभर गर्नुहुन्छ बाबु?
प्र्याक्टिस स्वरभन्दा पनि उसको चाहिँ अलिकति गलामा प्रब्लम देखिएकै हो पहिलादेखि नै। भोकल न्युडल भन्दो रहेछ त्यो गला फाटिएको। पहिला पनि थेरापीमा बसेर अनि गरेको भएर मैले उसलाई रियाज चाहिँ गर्न दिन्न अहिले चाहिँ, किनभने पहिलो कुरा त आफ्नो स्वर बच्नु पऱ्यो, गायक बन्ने अर्को कुरा हो होइन। रियाजलाई अहिले चाहिँ डक्टरले पनि रियाज नगर्नु, बरु गीत सुन्नु, गीत सुन्नु पनि एक प्रकारको रियाज हो नि त भनेर सजेस्ट गरिराख्नु भएको छ। त्यसैले रियाजलाई चाहिँ मैले रोकिदिएको छु अहिले। उसको
भनेपछि अब सँगसँगै उमेर बढे सँगसँगै आवाज पनि चेन्ज होला होइन?
हो उसको त्यही प्रब्लम चाहिँ त्यही आवाज चेन्ज हुन लागेको बेलामा अलिक केयरफुल पनि हुनुपर्छ भनेर।
भनेपछि कति डर लागिसकेको छैन के अरे अझै तपाईँलाई चाहिँ तपाईँको यो जुन मिठास आवाज छ नि, जस्तै कि हामीले योभन्दा अगाडि हाम्रो प्रेम परियार बाबुको पनि हेऱ्यौँ, उहाँको पनि आवाज चेन्ज भएर आयो, त्यसो लागिरहेछ?
हजुर हजुर, अलिअलि लागिरहेछ पहिलाको भन्दा।
डर लागिरहेछ हो? यस्तै मिठो भइदिए जस्तो लाग्छ कि के हो?
लाग्न त लाग्छ।
के म्यानली भोइस अब एकदमै होइन रामकृष्ण ढकाल दाईको जस्तो,
हजुर, अब हुन त दुवै राम्रै हो, अब त्यो गायकीमा हेरेर हुन्छ।
त्यो पनि प्रकृतिको कुरा हो, फेरि भइहाल्छ अटोमेटिक पनि होइन आवाज। ओके, एनिवे तपाईँलाई आजको प्रोग्रामको गुड लक। अर्को नयाँ गीत कहिले आउँदैछ तपाईँको?
अब अर्को महिना त्यस्तैमा आउँछ होला।
तपाईँको त्यो गीत सुन्नु नि त, आउँदै गरेको गीत।
हुन्छ। अरूलाई निचो देखाउन खोजेर नघटाउ तिमी आफ्नो उचाइ, अरूलाई निचो देखाउन खोजेर नघटाउ तिमी आफ्नो उचाइ, जति झुक्छौ तिमी अरूका सामु, जति झुक्छौ तिमी अरूका सामु, त्यति बढ्छ तिम्रो उचाइ, त्यति बढ्छ तिम्रो उचाइ। धन्यवाद।
यो चाहिँ एकदमै फिलोसोफी टाइपको गीत रहेछ नि त।
बाबुको लक भन्नुपर्छ होइन, उसले चाहिँ एकदम राम्रो राम्रो शब्दहरू पाइरहेछ। अर्को पनि उसको रेकर्ड भइसकेको चाहिँ कुन थियो, कोही हुन्छन् अरूको मन भाँच्दा खुसी हुने भन्ने, यो शब्द झनै राम्रो छ, शब्दहरू एकदम राम्रो राम्रो छ।
कोही हुन्छ।
बाबुलाई यो अरू केही बनाउनु रहर छ तपाईँलाई?
रहर भनेको चाहिँ मैले सानैदेखि पनि कुनै पनि बच्चालाई, मेरो छोरी पनि छ, डान्स पनि गर्छ, गीत पनि ऊ त्यत्तिकै राम्रो गाउँछ। पढाइ अहिले 10मा भएको भएर मैले चाहिँ अब 11 10 सकाऊ त्यसपछि म तिम्रो गर्छु भनिरहेको छु होइन। बच्चाको कुनै पनि बच्चाले आफ्नो इन्ट्रेस्ट अनुसार होइन नै फिल्ड रोज्नुपर्छ। स्कोप भने आफूले क्रिएट गर्ने हो होइन। अब सबै रामकृष्ण ढकालै बन्छु भनेर पनि हुँदैन, सबै नारायण गोपालै बन्छु भनेर हुँदैन। रामकृष्ण ढकाल हुनुभएको ठाउँमा यता ओम विक्रम विष्ट पनि हुनुहुन्छ होइन। धेरै फिल्ड, धेरै एरियाज छ, एउटै ठाउँभित्र नि स्कोप क्रिएट गर्ने काम चाहिँ आफ्नो हो भनेर सम्झाउँछु उसलाई होइन।
आत्तिनु पनि पर्दैन, कसैसँग आफूलाई तुलना पनि नगर, आफ्नो ग्रेजुअल इम्प्रुभमेन्ट खोज्ने हो भनेर चाहिँ सम्झाउँछु उसलाई।
प्रेसर त केही दिनुभएको छैन, डक्टर अब पाइलट अथवा केही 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 होइन प्रोफेसनमा भन्नुभएको छैन होइन?
प्रेसर त्यो त म भन्दै भन्दिनँ होइन।
एउटा
मैले पनि फ्रिली आफ्नो प्रोफेसन चुज गरेको होइन, मलाई कसैले कम्पल्सनमा नराखिकन म टिचर बन्छु होइन हजुर भनेर, अनि त्यसैले त्यही भन्छु बाबुलाई पनि।
त्यही पनि म्याम हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ तपाईँ होइन, काउन्सिलिङ पनि गराउनु। ओके, मामु
समय आएपछि हुन्छ सबै होइन।
कतिको छुच्ची हुनुहुन्छ?
हजुर हुँदैन।
एनिवे, तपाईँ कार्यक्रमको समय भइसकेको छ। अधि तपाईँलाई गुड लक होइन, एकदमै राम्रो राम्रो गीत निकाल्दै गर्नुहोला, एकदमै शालीन भद्र अधि चकचके मन अब आउँछ, अब उमेर हुँदैछ।
उमेर हुँदैछ।
Thank you so much Adi.
हुन्छ, thank you.
Farsi network हेर्नकै लागि।